साथ ढिलो विवाह गर्ने र विवाह नै गरेमा पनि केही वर्षको अन्तरमा मात्र सन्तान पाउने चलन नवदम्पतिहरूमा बढ्दै गएको छ। तर अहिलेको खानपिन र जीवनशैलीले गर्दा केही वर्षको अन्तरमा सन्तान पाउने योजना बनाएका दम्पतिहरू पछि सन्तान पाउन नसकेर चिन्तामा पनि पर्ने गरेका प्रशस्तै उदाहरणहरू हाम्रै समाजमा देखिएको छ। सन्तान नहुने समस्यामा पर्नुभन्दा अगाडि नै सन्तान पाउने कोसिस गर्नु कसैलाई ठूलो बुद्धिमानी काम पनि हुन सक्छ। यदि भविष्यमा सन्तान नहुने समस्या झेल्नुभन्दा अगाडि दम्पतिहरूले केही कुराहरूमा सावधानी अपनाए सन्तान नहुने समस्याबाट बच्न सकिन्छ। सही उमेरमा गर्भधारण गर्ने। गर्भधारणका लागि चिकित्सकहरूले महिलाको उमेर 18 देखि 28 वर्षलाई उपयुक्त मान्ने गरेका छन्। यो उमेरमा विवाह गर्ने महिलाहरू गर्भवती हुने सम्भावना बढी हुने गर्छ। चिकित्सकहरूका अनुसार यो उमेरमा महिलाहरूको डिम्बाशयमा अन्डा बढी नै परिपक्व हुने गर्छ। अनुसन्धानले पनि के देखाएको छ भने 25 वर्षको महिलाको तुलनामा 35 वर्षको महिला गर्भवती हुने सम्भावना 50% कम छ। त्यसैले दम्पतिहरूले आफ्नो उमेरको ख्याल गरेर गर्भधारण गर्ने गर्नुपर्छ। बढ्दो उमेरमा पनि गर्भवती हुनु स्वास्थ्यलाई अप्ठ्यारोमा पार्नु पनि हो। यस्तो अवस्थामा गर्भवती भएमा चिकित्सकको परामर्श लिनु राम्रो हुन्छ। तर पनि सकभर महिलाले 18 देखि 25 वर्षको उमेरमै गर्भवती हुने प्रयास गर्नुहोला। पहिलो गर्भलाई खेर नफालौं। पछिल्लो पटक धेरै दम्पतिहरूले सन्तान पछि पाउने आशामा पहिलो गर्भलाई पतन गर्ने गरेका छन् अनि केही वर्षपछि आफूले गर्भ बोक्न चाहँदा गर्भ नरहने समस्या धेरैले भोगिरहेका छन्। डिम्ब परिपक्व भएको अवस्थामा मात्र महिलाले पुरुषको शुक्रकीटसँग मेल हुँदा गर्भवती हुन्छन्। पहिला पहिला परिपक्व भएका डिम्बहरूलाई खेर फाल्दा पछिल्लो पटक त्यत्तिकै गुणस्तरीय डिम्ब ननिस्कने समस्या देखिने गरेको छ। त्यसैले पहिलो गर्भलाई सकभर खेर नफाल्नु नै श्रीमान श्रीमतीका लागि बुद्धिमानी देखिन्छ। आफ्नो महिनावारीलाई ख्याल गर्ने। गर्भवती हुनलाई महिलामा हुने मासिक धर्म नियमित रूपमा हुनुपर्छ। मासिक धर्म वा महिनावारी हुने मितिमा कुनै महिलाको धेरै नै परिवर्तन भइरहने गर्छ भने गर्भवती हुने सम्भावना कम रहन्छ। यस्तो अवस्थामा गर्भवती हुन चाहने महिलाले चिकित्सकसँग परामर्श गरेर आफ्नो महिनावारीलाई नियमित गर्ने कोसिस गर्नुपर्छ। अन्डा पाक्ने समयको ख्याल राखौं। अधिकांश महिलाको डिम्बमा अन्डा परिपक्व हुने समय भनेको महिनावारी हुनुभन्दा 2 साता अगाडिको समयलाई बढी मानिन्छ। यो समयमा तपाईहरूले नियमित रूपमा राख्ने यौन सम्बन्धको संख्यालाई बढाउनु भयो भने श्रीमती गर्भवती हुन सक्छिन्। चिकित्सकहरूका अनुसार यो समयमा नियमित यौन सम्बन्ध राखेमा गर्भवती हुने सम्भावना 60 देखि 70% सम्म बढ्ने देखिन्छ। तौललाई नियन्त्रणमा राख्ने। खानपिनमा आएको परिवर्तन अनुसार अहिले धेरै महिलाहरू कम उमेरमै मोटी हुन थालेका छन्। शरीरमा मोटोपन बढ्दै गएपछि धेरै महिलाहरूको पाठेघरमा रहेको फेलोपियन ट्युब र ओभरी बन्द हुने समस्या देखिएको छ। त्यसैले गर्भवती हुन चाहने महिलाहरूले आफ्नो तौललाई नियन्त्रणमा राख्ने गर्नुपर्छ। खानपिनमा ध्यान दिने। आफूलाई चाँडै नै गर्भवती बनाउन चाहने महिलाले आफ्नो खानपिनमा सन्तुलन ल्याउनुपर्छ। खानामा आइरन र क्याल्सियमको मात्रालाई बढाउनुपर्छ। यो बाहेक पोषणयुक्त खानपिन र फलफुलको मात्रालाई बढाउँदा डिम्ब परिपक्व हुन पाउँछ। चिकित्सकहरूका अनुसार यसरी खानपिनमा विशेष ध्यान दिँदा गर्भवती हुने सम्भावना 30% बढ्ने गर्छ। कन्सेप्सन मुन। विवाह लगत्तै धेरै दम्पतिहरू हनिमुनमा जाने चलन रहेको छ।
हनिमुन विवाह लगत्तै जाने हुनाले यसको उद्देश्य एक अर्कालाई नजिकबाट चिन्ने मात्र हुन्छ। यो समयमा धेरै दम्पतिहरू यौनको आनन्द लिने सोचाइमा हुने हुनाले भावी सन्तानको चाहनालाई केही वर्षपछि सार्ने गरेका हुन्छन्। यदि तपाईँको गर्भ रहेको छैन भने अहिले पछिल्लो पटक कन्सेप्सन मुनको अवधारणा आएको छ। पश्चिमी समाजमा गर्भधारण गर्नका लागि दम्पतिहरू कन्सेप्सन मुनमा जाने गर्छन्। यो अवधारणा अनुसार दम्पतिहरू गर्भवती हुन लामो समयलाई घुम्न निस्कने गर्छन्। लामो समयको छुट्टी लिएर यसरी घुम्न निस्कँदा दम्पतिहरू तनावरहित हुन्छन्। तनावरहित अवस्थामा राखिएको शारीरिक सम्बन्ध धेरै नै फलदायी भएको अनुसन्धानहरूले देखाएको छ। मदिराको सेवन छोडौँ। अहिलेका युवा पुस्ताहरू आफूलाई आधुनिक देखाउन चुरोट र मदिरा पिउने गर्छन्। फेसनको रूपमा बढेको यो कार्यले कालान्तरमा युवा पुस्ताको जीवनमा भने असर गरिरहेको हुन्छ। चिकित्सकहरूका अनुसार अत्याधिक मदिरा र चुरोटको सेवनले पुरुषको उत्तेजनामा कमी ल्याएको, जस्तै महिलाको पनि प्रजनन क्षमतामा ह्रास ल्याउने गर्छ। अत्याधिक मदिराले महिला र पुरुषको फर्टिलिटीमा समेत असर गर्ने गरेको चिकित्सकहरू बताउँछन्। गर्भनिरोधक औषधिको प्रयोग नगरौँ। गर्भ रोक्नलाई धेरै दम्पतिले अस्थायी साधन कन्डम प्रयोग गर्नुभन्दा गर्भनिरोधक औषधिको सेवनलाई नै प्राथमिकता दिने गरेका छन्। कन्डमको प्रयोगले यौन आनन्द नआउने हुनाले उनीहरूले औषधिलाई छनौट गरेका हुन्छन्। तर कतिपयलाई गर्भनिरोधक औषधिले गर्भ रहन रोके पनि पछि गर्भ रहन नदिने किसिमका समस्या पनि देखिने गरेको छ। त्यसैले गर्भनिरोधक औषधिको सेवन सकभर गर्दै नगर्नु राम्रो हुन्छ। यदि गर्भ नचाहने हो भने कन्डमको प्रयोग वा प्राकृतिक रूपमा वीर्यलाई योनिभित्र झर्न नदिने उपाय नै उत्तम हुन्छ। तपाईलाई गर्भवती हुने मन छ भने गर्भनिरोधक औषधिको सेवनलाई त्यागेर यौन सम्पर्कको संख्यालाई बढाउँदै लैजानु राम्रो हुन्छ। लुब्रिकेन्टको प्रयोग नगर्ने। धेरै दम्पतिहरूले यौनमा थप आनन्द लिनका लागि अहिले बजारमा आएका कृत्रिम चिल्लो पदार्थहरूको प्रयोग गर्न थालेका छन्। यस्तो लुब्रिकेन्टहरूको प्रयोग गरेर यौन सम्बन्ध राख्दा पुरुषबाट निस्किएको वीर्यलाई महिलाको योनिको नलीबीचमै नष्ट गर्ने किसिमका पनि हुन्छन्, जसले शुक्रकीट र डिम्ब बीच मिलन हुनुभन्दा अगाडि नै शुक्रकीट नष्ट भइसकेको हुन्छ। त्यसैले सन्तान चाहने दम्पतिले लुब्रिकेन्टको प्रयोग बिनै यौन सम्बन्ध राख्नुपर्छ। महिलाहरू पूर्ण रूपमा उत्तेजित हुँदा उनीहरूको योनिबाट आएको चिल्लो पदार्थले नै यौन क्रियालाई सुमधुर बनाउन पर्याप्त मद्दत गर्छ। त्यसैले यौन सम्बन्ध राख्नुभन्दा अगाडि पर्याप्त मात्रामा पाक क्रीडा गर्ने गर्नुपर्छ। हामीले माथि भनेका उपायहरूलाई आफ्नो जीवनमा लागू गर्नुभयो भने निसन्तान हुन लाग्नुभएका दम्पतिहरूले लाभ पाउनुहुने विश्वास हामीले राखेका छौँ। यी माथिका उपायहरूलाई नियमित र निरन्तर रूपमा गर्दै जानुहोला। कथम कदाचित तपाईँले सन्तान लाभ गर्न सक्नु भएन भने सम्बन्धित राम्रो चिकित्सकलाई जचाएर उहाँको परामर्श अनुसार काम गर्नुहोला।